गर्नुहोस्, नेपालको भूमि पनि भारतको भनेर देखाइदिनुहोस्। भारत
त्यही त सुन्नु न सर, पहिला 75 थिए, अहिले 77 भयो, दुईवटा जिल्ला त मिचिसक्यो त, हेर्नु त।
एउटा जिल्ला मिचेको होइन, त्यो त हाम्रै जिल्ला हो त। 75बाट 77 भएको उनीहरूले मिचेको होइन, हाम्रो जिल्ला हो त्यो।
दुईटा जिल्ला बढाइ सर, कस्तो कुरा गर्नु, दुईटा जिल्ला सरकारले बढायो, इन्डियाको मिचेर बढाएको।
होइन, त्यो त पहिले बढेको हो। कस्तो कुरा गरिरहनु भएको छ तपाईँले? हाम्रै जिल्ला हो त त्यो।
तपाईँलाई थाहा नै छैन सर, दुईटा जिल्ला मिचेर बढाएको हो, नत्र नेपालले भारतको भूमि मिच्छ, भारतले नेपालको भूमि मिच्छ।
भारतको त्यत्रो आँट हुन्छ नेपालको मिच्ने?
तर मलाई दुखेसो चाहिँ एउटा कुरा चाहिँ के लागिरहेछ भने हाम्रो संस्कृति त्यही, संस्कार त्यही, प्रविधि त्यही, रिलिजन त्यही, भाषा त्यही, भूषा त्यही, किन चाहिँ यो
नमस्कार।
ठोकेको कारण किन?
तपाईँलाई दुःख लागेर के हुन्छ, तपाईँ हामीलाई दुःख लागेर के हुन्छ?
एकछिन रोशन दाई, सरले अलिक गलत तरिकाले बुझ्नु।
होइन, राम त्यही, कृष्ण त्यही,
तपाईँ फर्स्ट टाइम आउनुभएको यो लाइभमा?
जनै त्यही, संस्कार त्यही, अनि उसले ठोकिदिरहेको किन त यो भन्ने कुरा हो।
नागरिक अग्रवाल सर, तपाईँ फर्स्ट टाइम? हामी उल्टै घन्टी पार्टीको अहिलेको सरकारको विरोध गरिरहेछौँ, तपाईँ आएर हामीलाई नि उल्टै क्वेसन गरिराख्नु भएको छ। फर्स्ट टाइम आउनुभएको होला तपाईँ यो लाइभमा?
यो विष्णु ओम भन्नेलाई तान्नु न कसैले।
हिन्दू आफूले आफूलाई हिन्दू भन्ने दाजुभाइहरूको लगभग लगभग 80% 85% चाहिँ सपोर्ट नै छ अहिलेको सरकारलाई। किन त?
मैले मान्ने सदस्य विष्णु ओम भन्ने सरलाई तान्नलाई आग्रह गरेँ, माथि आइदिनु होला प्लिज, कृपया आएर बुझाइदिनु।
माथि आएर आफ्नो धारणा राख्न पर्यो ल। हो,
अहिले हर्क साम्पाङको नाम लिनुपर्छ, यति गाली गर्छन् त्यो पास्टरे,
राजनीतिक चेतना कसको बढी छ भन्ने कुरो डिबेट गरौँ ल।
त्यो पास्टरे गाली।
ल माथि आउनु पऱ्यो विष्णु ओम सर भन्ने, नत्र भने माथि आएर बोल्न सकिँदैन मिल्दैन भने यो तपाईँहरू चाहिँ झोले नै हो, तपाईँहरूको दिमागमा त्यो के अरे गनाउनै हिँडिरहेछ भन्ने मैले बुझ्छु।
एकछिन एकछिन होस् बदर हर्क साम्पाङको कुरा निकाल्नु न, म बदरहरूलाई गाली गर्न एकछिन ज्ञान दिनु।
होइन दाइ, बल्ल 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 कहाँबाट यो घन्टी पार्टी आएर राजनीति थाहा भएको अरे?
बालेनले भोलि गएर जय श्रीराम भनिदियो भने,
तपाईँले देख्नु भएन बालेन शाहको परराष्ट्र मन्त्रालयको माननीयज्यूले के भन्नुभयो इन्डिया गएर, हामीले युकेलाई नेपालमा
बालेनले जय श्रीराम भन्नुहोस् भनेर कुरिरहेको तपाईँहरू।
राम रोशन चन्द अनि कृष्ण दुर्गा गाफले। तपाईँ माथि आउनु न, के हो तल बसेर कमेन्ट दियो हामी जस्तो।
आज आएर यहाँ यी रोशन चन्द, यो सुशील घिमिरेले ठुलो कुरा गर्दैन। अस्ति यिनीहरूले हामी नै भारतका आम, हामी नै भारतका आम, हाम्रो कुनै उत्पत्ति नै भारतबाट भएको, जग्गाको केही कुरा मान्छे चाहिँ त्यहीँबाट आएको भनेर कुरा गर्दै थिए। आज फेरि अर्को कुरा गर्दैछन् यिनीहरू। मान्छे आएपछि कुरा गर्छ नर्कहरू।
एकदम दाइ।
ए तपाईँहरू उहाँ सरै कता जानुभएछ क्या, तपाईँहरू त तयारी गरेर आउनु भने आउँछ। ए ब्रदर तपाईँ माथि आउनु न, के ठुलो कुरा गर्नु चाहिँ फ्याँक्नुहुन्छ यार तपाईँ यार। कति रहेछ तपाईँको लिगल, तपाईँ कति नै विशेषज्ञ हो, कुन लेभलको विशेषज्ञ हो, मलाई कुन लेभल आउनु न तपाईँ, के ठुलो कुरा त्यहाँ लेखेर तल
आउन त, राजनीति चेतना कोसँग बढी रहेछ डिस्कस गरौँ न, आउन।
आएर सिकाइदिनु न विष्णु सर, हामीले जानेनौँ बुझेनौँ, हामीलाई ट्रेनिङ दिनु न।
यहाँनिर आएर बोल्न छैन, दम हुत्ती छैन, ठुलो कुरा गरेर हुन्छ।
ट्रेनिङ दिन मिलिहाल्यो नि, गुरु जस्तो मान्छेले, जान्ने मान्छेले ट्रेनिङ दिनु क्या आएर।
तपाईँहरू तयारी गरेर आउनु अनि आउँछ अरे। को हो यो? उहाँ त मात्रै हुनुहुन्छ कि हो?
माथि आएर बोल्न छैन, हुत्ती लागेको छैन, मलाई तोरी लागेर ठुलो कुरा गर्नु तर तपाईँलाई माथि आउनुहोस् सकिन्छ।
तपाईँलाई अलिअलि फिसको व्यवस्था पनि गरिदिउँला म, आउनुहोस् माथि आएर ट्रेनिङ दिनुहोस्।
तपाईँले बोल्न सक्नुहुन्न, अलिकति अप्ठ्यारो लाग्छ, अलि मासमा बोल्ने अवस्था छैन भने सोमरस चाहिन्छ भने म त्यो भर्खर डेलिभरी गर्न लाइन्छु तपाईँलाई। अहिले कहाँ हुनुहुन्छ
हुन्छ ल रोशन गयो, एक कार्टुन त यसै दाइलाई पठाइदिउ ल।
दाइलाई तुलसी तपाईँलाई दाइ होटलको साहुलाई
होइन ए होइन, भाइको गिफ्ट चाहियो नि, तुलसीको कुरा छोडिदिउ न।
मैले तपाईँले जसले रक्सी बेच्छ त्यसलाई मैले रक्सी खुवाउन सक्ने मेरो त्यहाँ हैसियत छैन त।
किन गफ पिटिरहेको त त्यसो भए?
होइन, मैले त्यो उहाँलाई भनेको नि, तपाईँ त माथि आएर बोलिहाल्नुहुन्छ नि, बोल्ने साथीहरूलाई त कहाँ अब दाइहरूलाई त के हुन्छ।
अब ध्रुव दाईको त अब अहिले कमाइ कमाइ छ, के भयो र उहाँको यता फेसबुकबाट नि कमाइ।
के आज एसडिएल गरेपछि हजुर आज हाम्रो पूजन राज उपाध्यायजीले मलाई आज एसडिएल उताबाट नर्वेबाट पठाइदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले त्यही पिइरहेको छु अहिले, सरको जस पसिनाको कमाइ पनि आज खान पाइयो।
अघि यहाँ रोशन दाई को हो? अघि यहाँ त्यो फोन फुटाउने, फोन डुबाउने, ट्राफिक नियमको उल्लङ्घन पनि गर्न पाउने क्वेसन राख्थ्यो, त्यो कसले हो त्यो?
मेरो के अरे मलाई मेरो आज सोमरसको स्पोन्सर आदरणीय पूजन राज उपाध्यायजी हुनुहुन्छ, उहाँलाई सबैले फलो गरिदिनु मैले अनुरोध गरेँ है।
यो सबैले फलो गरौँ है अल्फा लजिस्टिकलाई। अब विदेश सामान पठाउनु पर्यो भने नि चट्ट लाएर सम्झिने, त्यही साइडमा छ नम्बर, नाम, नम्बर, कार्ड, अफिस लोकेसन सबै।
अल्फा टक्क लाएर ज्याप।
जानु पर्यो भने नि सम्झिने, कार्टुनमा हालिदिन्छ, नवीनले पठाइदिन्छ।
कार्टुनमा त हाल्ने होइन, सामान चाहिँ एकदम सेफली एकदम राम्रो प्याकिङ गरेर चाँडो सुरक्षित सस्तोमा मूल्यमा।
ताराको झन्डा राखेर भन न।
चार तारा राखिँदैन दाइ।
ल माथि सबैभन्दा ठुलो विज्ञ आदरणीय सिएफए दाइ आउनुभयो, उहाँलाई तानिहाल्नुहोस् न माथि।
ल है विष्णु दाइ आउनुभयो है। ल
सोध भाइ सोध विष्णु सरलाई, खोइ विष्णु सरले 5000 पुग्छ भने नि टाइम गइसक्यो।
जुलाई आज होइन, जुन मात्र भएको छ नि त, जुलाई आइपुगेको छैन अझै। आदरणीय विष्णु प्रसाद बस्याल गुरुलाई माथि तानेर दुई चारवटा यसो कुराहरू राखिदिनलाई अनुरोध गरेँ।
हजुर नमस्कार।
जुलाई दाइ, जुन मात्र
नमस्कार, के छ विज्ञ साथीहरू?
एक महिना जति बाँकी रहेछ दाइ, के गर्ने होला?
एक महिनामा पुगि त हाल्छ नि, किन आत्तिनु भएको छ?
एक महिना पुग्छ दाइ?
2 महिनामा, जुलाई अगस्त भने होइन त।
ए 2 महिना पुग्छ भनेपछि दाइ यत्तिको कन्फिडेन्सको लागि त कुन ब्रान्ड खानुपर्छ दाइ?
जुनसुकै खानुहोस्, नेपाली ब्रान्ड नै खानुहोस्, त्यो अरू खाएर विदेशी ब्रान्ड खाएर त कहाँ पुग्छ त?
कृपया विष्णुजीलाई चाहिँ मैले यहाँ कमेन्ट गर्न नसक्ने अवस्थामा पुर्याइदिएँ। अब तपाईँ माथि आउनु भएन, अब दोहोऱ्याएर कमेन्ट नगर्नु होला।
विदेशी होइन दाइ, यो यत्तिको त नेपाली ब्रान्डले दिँदैन हौ दाइ, यो त विदेशी नै चाहिन्छ।
विदेशीले त तल झारिदिन्छ त, नेपाली ब्रान्डले चलाउँछ।
जापानको सेयर मार्केट चाहिँ कति अरे 74%ले बढेछ यो
कोकोनातिर पालाको खानुपर्छ रोशन, पालाको।
अझै जोस् विष्णु दाइ अझै पनि
अस्ति। नेपालमा पनि त्यो सम्भावना छ।
जुलाई अगस्तमा चाहिँ अझै पनि छ भन्नेमा लास्ट आश चाहिँ गरेर बस्नु भएको रहेछ दाइ।
म त फुल्ली आशावादी छु।
अब जुलाई अगस्तमा प्रायः लगानीले सेयर बढिरहेको हुन्छ।
मार्केट 5000 पुग्छ भनेर आशावादी हो विष्णु दाई।
विष्णु सर आशावादी भइदिने, अनि त्यो धर्का तान्दाखेरि चाहिँ इफ र बट लगाइदिएर के के भन्ने भन्ने केही नबुझ्ने हामीले त।
विष्णु दाइ आशावादी भएपछि बुझ्नुहोस् क्या, सकियो अब, बाँकी अरूले के के थियो भने पनि त्यो अब सकियो अब पुरै।
भनेपछि बजार 2000 झऱ्यो होइन त रोशन दाई?
2000 झर्छ, सिआइटी झर्छ 2000सम्म चाहिँ।
बजार त तपाईँको सुन्नु न, बजार झर्ने कसरी ठाउँ छ भन्नु न। बजार तपाईँको यत्रो आइपिओ लिस्टिङ भइरहेछ, नयाँ नयाँ आइपिओ आइरहेको अवस्था छ, बजार कसरी झर्छ योभन्दा? ठाउँै छैन नि। अब अस्ति तपाईँको आरएसएमएल र तपाईँको सोल के अरे सोलो हाइड्रो तपाईँको लिस्टिङ नभएको भए त बजार त 150 पोइन्ट तलै छ नि अझै पनि करिब करिब। के बजार बढ्छ घट्छ भन्नु, मजाक गर्नुहुन्छ यार। विष्णु दाइ अझै पनि जुलाई अगस्त त आएकै छैन भन्दै हुनुहुन्छ फेरि। यो कन्फिडेन्स चाहिँ म विष्णु दाइको देख्छु।
अब विष्णु दाईको त्यो एलिट वेबले कहिले त्यहाँ जुलाईतिर काम गर्ने हो त?
जुलाई अगस्तमा 6000 रे के अझै पनि कम दियोस् दाइ, नसामा त हुनुहुन्न नि। यो ब्रान्डी चाहिँ सही छ।
ल विष्णु दाईलाई मैले फलो गरेँ है अल्फा लजिस्टिक कारोकोबाट, दाईले पनि एकदम फलो ब्याकको आशा गरेको छु है मैले। विदेश सामान पठाउन परेमा हरेक कुरा अल्फा लजिस्टिकलाई सम्झिनु है सबैजनाले,
विष्णु दाइले
लाइक फलो
विष्णु दाइ, विष्णु बस्याललाई फलो गर्ने हो हामीले, विष्णु बस्यालले फलो गर्ने होइन। गलत कुरा गर्दैन तपाईँ।
गरिसक्यो होइन, गरिसक्यो, मैले त गरिसक्यो, किन गर्नु।
दाइमा विदेशी ब्रान्ड खाने मान्छेलाई हामी नेपालीले कहाँ सक्छौँ यार।
रोशन सरलाई जुवाडे भनिदिए यार, यसरी जुवाडे भन्नु त नमिल्ने।
रोशन सरको के हो आज पार्टी छ क्या पार्टी? हामी
होइन होइन,
सबै जुवाडेहरूको भेला अरे।
विदेशमा बस्ने विदेशी सरहरू, हामी नेपालमा बस्ने हाम्रो औकातै छैन पार्टी गर्न सक्ने।
जुवाडेहरूको बेला अरे।
अब तपाईँहरूले पठाइदिनु भयो भने आशामा छौँ हामी।
रोशनको लागि एभ्री इभिनिङ पार्टी हो, रोशनको लागि एभ्री इभिनिङ पार्टी हो।
हालिदिनु भने भन्नुहोस्। विष्णु के हो सबै जुवाडीहरूको बेलो रे।
यो विष्णु मान्ने ब्रदरलाई माथि तान्नु न यार, यो को रहेछ यो? यो ब्रदर कुन ठाउँको रहेछ?
यहाँ तल कमेन्टमा मात्रै दिएको दिए गर्ने, माथि नआउने।
के अरे पठाइदिउँला नि रोशन सर, के भएर त्यस्तो त्यो टेन्सन लिनुपर्ने कुरै छैन नि, पठाउनै परेदेखि पठाइदिउँला नि साथीभाइलाई, के फरक परेर।
होइन, अब पार्टी पार्टी भन्नुभयो कि धेरै पार्टी भनिसक्नु भयो, अब पुरै
होइन, यसो आज स्वर अलि अर्कै छ नि त साथीको, त्यही भएर यसो के हो पार्टी नै रहेछ कि भनेर हो, त्यस्तो ठुलो कुरो के होइन।
पार्टी सार्टी गर्न कि अब हामी नेपालमा बस्ने होइन, पैसै कमाइ हुँदैन, अब कहाँ पार्टी गर्न सकिन्छ यार?
किन
दुःख कसैले खुवायो भने खाने,
किन किन
त्यस्ता पार्टी रोशन सरले डेली अर्गनाइज गरिदिनुहुन्छ होइन रोशन सर?
आफ्नो गर्ने त
किन किन किन
आफ्नो पार्टी गर्ने त हैसियतै छैन सर, अब कहाँ हामी विदेशी भयो।
सानो सानो यस्तो पार्टी त रोशन सरले डेली अर्गनाइज गर्नुहुन्छ, मलाई थाहा छ।
कहाँ तपाईँ त्यो व्यापारीहरूको त पार्टी भइहाल्छ नि रोशन सर यार, के यार तपाईँलाई के, तपाईँ नेपालमै जम्ने मान्छे होइन,
होइन होइन, अब हामी त कस्तो कुरा हुन्छ, हामी नेपालमा बस्नेहरूको पार्टी गर्ने हैसियत हुन्छ यार, हामी हैसियतै छैन नि हाम्रो त।
तपाईँको त किन हुने, तपाईँलाई कमी छ यार रोशन सर यार, तपाईँ त्यत्रो खतरा यत्रो लाइसेन्स गर्नेदेखि लिएर यता बिजनेस सिजनेस खोलेको, आफ्नै दुःख गरेर यत्रो उ गरेको के यार तपाईँ यार।
विदेशी हामी।
नेपालमा आजकल नेपालमा पार्टी साँझमा हुँदैन नि सरहरू, आजकल नेपालमा पार्टी राति हुन्छ भन्ने सुनेको थिएँ। के के हो रोशन भाइ?
अनि राति भइसक्यो त।
यो पार्टी भने चाहिँ खास के हो? म त नेपाली काङ्ग्रेस पार्टी भन्ने मात्र थाहा छ मलाई।
काङ्ग्रेस पार्टी त्यही हो क्या, बुझाउन मिलाएर यसो।
अनि यस्तो ब्रान्डेड सेखान्डी पार्टी भन्ने त हामीलाई खासै थाहा पनि छैन, अब हामी त्यतातिर पर्दा पनि पर्दैन।